नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने यस हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू र सूत्र साहित्यहरूमा र काव्य ग्रन्थहरूमा पनि सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूमध्येका व्यक्तित्वहरूको परिचय प्रस्तुत गरिनेछ, साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले पूर्वीय चिन्तनका महान ऋषि अत्रिका विषयमा चर्चा गर्नेछौँ। ऋग्वेदको पाँचौँ मण्डलमा अत्रिको उपस्थिति रहेको छ। अत्री एउटा गणका प्रमुख प्रजापति थिए। यसै गणबाट अलग्ग भएर निर्माण भएका अन्य गणहरू मध्ये मरुदगण, प्रियमेधगण, कण्व, गौतम, कक्षीवात आदि गणहरू पनि विस्तार भएर गएका थिए। यिनीहरू खास गरेर परुष्णी नदी र यमुना नदीका किनारको बीचको भूभागमा अवस्थित थिए। यही भूक्षेत्रलाई आबाद गरेर आफ्नो जीवन अगाडि बढाएका थिए। यस सम्बन्धमा ऋग्वेदमा यसरी उल्लेख गरिएको छ। परुष्णी र यमुनाका बीचको मैदानी भागलाई आबाद गरेर बस्ने मरुदगणमध्ये आफ्नो वेगवान चक्रको गतिद्वारा पहाडहरूलाई पनि भत्काइदिन्छन्। त्यसपछि अनेकौँ बाटाहरू हुन्छन् र ती बाटाहरूमध्ये कुनै हिँड्नै नसकिने, कुनै बाटो कता जाने हो त्यो पनि थाहा नहुने हुँदो रहेछ। यस्तोमा हाम्रो यज्ञ अर्थात् सामूहिक उत्पादन पद्धतिको कार्य कसरी अगाडि बढ्ला भनेर यो ऋग्वेदमा यो अत्रिको भनाइ उल्लेख छ। यस प्रकारका तर्क वितर्कहरू गर्ने यिनै अत्री प्रजापतिका गणबाट छुट्टिएर बनेका पाँचवटा अन्य गणहरूले आबाद गरेको परुष्णी र यमुनाका बीचको भूभागलाई पाञ्चजन्य क्षेत्र भनेर पनि भनिन्छ। यस क्षेत्रको महत्त्वका बारेमा ऋग्वेदकै अर्को स्थलमा यसरी उल्लेख गरिएको छ। अश्विनी कुमारहरू हो, यस पाञ्चजन्य क्षेत्रमा बसोबास गर्ने सबै जनगणहरूलाई दुःख र पीर बाधाहरूबाट मुक्त पारिदिनुहोस् भन्दै अत्रिगणले तपाईँहरूसँग प्रार्थना गर्दछ। हामीहरूलाई असल कामतर्फ लागिरहन प्रेरित गर्नुहोस्। यो अत्रिको भनाइ फेरि ऋग्वेदमा उल्लेख छ। अत्रिगणका अश्विनी कुमारहरूले यस्तो प्रार्थना गर्नुको तात्पर्य एकपटक अत्रिलाई निकै ठुलो ज्वरो आएको बेलामा अश्विनी कुमारहरूले उनलाई सन्चो पारिदिएका थिए। यसै कारण अत्रिगणले आफूलाई आपद विपद पर्दा अश्विनी कुमारहरूलाई सम्झिन्छन्। यसबारेमा ऋग्वेदले फेरि यसरी अगाडि भनेको छ। जुन अश्विनीहरूले झ्यालखानमा परेका चर्को घाम जस्तो तप्त ज्वराले ग्रस्त भएका अत्रिलाई पवित्र एवं शीतल औषधिहरूद्वारा शमन गरिदिए, यिनै अश्विनीहरूले पृश्निगण, पुरुध कुष्ठगणलाई समेत सहायता गरेका देखिन्छ।
त्यस्ता समर्थवान अश्विनीहरूले आफ्ना साधनहरू लिएर आफ्नो आह्वानलाई स्वीकार गरून्। यो पनि ऋग्वेदमै उल्लेखित कुरा हो। एकपटकको कुरा हो, एउटा गणको मुखियासँग गोधनको सवाललाई लिएर अत्रिको ठुलै विवाद परेछ। उनको प्रतिपक्षी गणले उनले गर्न लागेको एउटा सामूहिक अभियान अर्थात् यज्ञलाई नै बिथोलिदिएपछि त्यहाँ चलिरहेको आगोको ज्वालामा अत्रिलाई धकेलिदिएछन्। त्यहाँबाट पनि अश्विनीहरूले उनलाई बचाइदिएछन्। अत्रिले गरेका केही महत्त्वपूर्ण कामहरूमध्ये जब सूर्य वा चन्द्रमाको ग्रहण लाग्दा अथवा त्यो छायाले छेकिँदा मानिसहरू भयभीत हुन्थे, तिनीहरूलाई आश्वस्त पार्नेदेखि लिएर चार पाँचवटा गणहरू मिलेर कुनै एकत्रित अभियान चलाउने हो भने त्यसको ठुलो उपलब्धि हुन्छ भन्ने चातुराज यज्ञको संयुक्त अभियानहरू सञ्चालन गरेर अगाडि बढे। यस्तो अभियानमा बाटोघाटो निर्माण गर्नेदेखि लिएर जङ्गल फडानी गर्ने, खानी खन्ने, गौपालनसम्मका कामहरू सामूहिक अभियानबाट सम्पन्न हुन्थे। यस सम्बन्धमा ऋग्वेदले फेरि यसरी भनेको छ, अत्रिले आकाशमा चम्किरहेको सूर्यको बिम्बलाई अन्धकारद्वारा छेक्ने कुराको रहस्य बताएर मोहित हुने जति सर्वसाधारणको अज्ञानलाई हटाइदिए। यस्तै गरी अत्रिले अरू कसैले गर्न नसकेको चतुर्राज यज्ञलाई खोजी गरेर एउटा नयाँ खालको परिस्थिति सिर्जना गरिदिए। यो पनि ऋग्वेदमै उल्लेख कुरा हो। अत्रिले गरेका महत्त्वपूर्ण कामहरूमध्ये ग्रहणको रहस्यबारे दुनियाँलाई वास्तविक कुरो बताउनु, चारैतिर जाने बाटाहरूलाई सुगम बनाउन प्रयास गर्नु, अत्रिको परिवारका बारेमा पनि अन्य क्षेत्रमा उल्लेख गरिएको छ। उनकी पत्नीको नाम अनसुया थियो। दत्तात्रेय, दुर्वासा र सोम नाम गरेका तीन भाइ छोराहरू थिए। दत्त एक शान्त प्रकृतिका थिए भने दुर्वासा निकै शक्तिवान र भौजा खालका थिए। सोमले अश्विनी कुमारहरूसँग सिकेको भेषज विद्याले लोकको कल्याण गर्ने, अत्री पनि वैदिक युगका प्रकृतिमाथि विश्वास गर्ने प्राकृतिक भौतिकवादका अर्थात् आदिम युगको चिन्तनका ठुला आचार्य थिए। पछिल्लो कालमा यिनै अत्री सन्तति आत्रेयले अत्रि स्मृति आत्रेय तन्त्र पनि लेखेका थिए भन्ने कुरा अत्रिको परिचयबाट सुस्पष्ट हुन्छ। आजको प्रस्तुति यहीँसम्म मैले निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। यस संसारमा सन्तोष जस्तो ठुलो अर्को कुरा केही हुँदैन भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। सर्वत्र सम्पदस्थस्य सन्तुष्टं यस्य मानसं उपानद गूढपादस्य ननु चर्मा वृत्तैव भू। सूक्ति मुक्तावलीको 128औं पद्य हो यो। यसको तात्पर्य हो, जसको चित्तवृत्ति सामान्य अवस्थामा पनि सन्तोषले भरिपूर्ण रहेको हुन्छ, त्यसका लागि चारैतिर सम्पदा नै सम्पदा रहेको हुन्छ। किनभने जसले खुट्टामा जुत्ता लगाएको हुन्छ उसका लागि सबै ठाउँ छालै छाला ओछ्याइदिएकै जस्तो प्रतीत हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका निम्ति भौतिक शरीरको भन्दा गुण र कीर्तिरूपी शरीरको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। शरीरस्य गुणानां च दूरम अत्यन्तमन्तरम शरीरम क्षणविध्वंसी कल्पान्त स्थायिनो गुणा। हितोपदेशको 49औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको भौतिक शरीर त्यसको गिन्ती गुण कीर्ति रूपी शरीरमा ठुलो अन्तर हुन्छ। किनभने भौतिक शरीर भन्ने कुरा त समयकै क्रममा छिटै छिटै विनष्ट भएर जान सक्छ, तर गुण रूपी कीर्ति अथवा गुण कीर्ति रूपी शरीर भने कल्प कल्पसम्म पनि बाँचिरहन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, शक्ति भएर पनि क्षमाशील हुनु मानिसको सबभन्दा ठुलो गुण हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नरस्याभरणम रूपम रूपस्याभरणम गुण गुणस्याभरणम ज्ञानम ज्ञानस्याभरणम क्षमा। चाणक्य नीतिको 43औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसका लागि सर्वप्रथम उसको आकृति अर्थात् अनुहार राम्रो हुनु गहना मानिन्छ। त्यसमा पनि अझै असल गुणहरू भए अझै सौन्दर्य थपिन्छ। रूप र गुण दुवै कुरा भइसकेपछि त्यसमा अझै विद्या र ज्ञान पनि थपियो भने त्यो कति सुन्दर हुन्छ। कति यी सबै कुरा भइसकेपछि पनि विनम्रता र क्षमाशीलता थपियो भने त त्यो सौन्दर्यको खजाना नै हुन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रयत्नशील रहिरहने हो भने मानिसले जस्तो सुकै कठिन काम पनि सम्पन्न गर्न सक्दछ भन्ने कुरा यस नीति पद्यले बताउँदैछ कि योजनानाम सहस्रम तु शनै गच्छेत् पिपीलिका अगच्छन् वैनतेयोपि पदमेकं न गच्छति। सुभाषित रत्न भण्डागारको 82औं पद्य हो यो। यसको तात्पर्य हो, नआत्तिकन सुस्त सुस्त हिँडिरहने कमिलाले सैकडौँ योजन अर्थात् 10 किलोमिटर बराबरको एक योजन हुन्छ को यात्रा पार गर्न सक्दछ। तर कति पनि डेग नचल्ने गरुड जति सुकै छिटो उड्ने भए तापनि त्यो कहीँ पुग्दैन। मानिसले कुनै पनि कामका लागि प्रयत्न गरिरह्यो भने त्यसले जुनसुकै काम पनि पार लगाउन सक्दछ, तर अल्छी गरेर बसिरह्यो भने त्यसले कुनै पनि काम कहिले सम्पन्न गर्न सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, समर्थशीलहरूका निम्ति त्यस्तो कुनै औपचारिकता र तामझामको कुनै आवश्यकता पर्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नाभिषेको न संस्कार सिंहस्य क्रियते वने विक्रमोर्जित सत्वस्य स्वयमेव मृगेन्द्रता। शौनकीय नीतिसारको 115औं पद्य हो यो। यसको तात्पर्य हो, वन जङ्गलहरूमा निवास गर्ने सिंहलाई कसैले पनि तिमी आजदेखि जङ्गलका राजा भयौ भनेर त्यस्तो कुनै संस्कार तामझामहरू कसैले पनि गर्नै पर्दैन। किनभने सिंहले त आफ्नै बलबुताले वनका पशुहरूमा श्रेष्ठताको पद आफैले हासिल गरेको हो। त्यसै गरी शौर्य सम्पन्न मानिसलाई कसैले पनि बनाइदिइरहनु पर्दैन, किनभने ऊ आफै सक्षम भएको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका लागि बुद्धि विवेक सबैभन्दा ठुलो साधन हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। र त्यो विवेक बुद्धि भएका मानिसले जस्तो पनि काम सम्पन्न गर्न सक्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विवेकिन विवेकी व्यसनम पुंसाम क्षपयितुम क्षमा अपहर्तुम समर्थोसौ रवेरिव निशातम। दृष्टान्त शतकको 5औं पद्य हो यो। यसको तात्पर्य हो, असल कुरा के हो, कमसल कुरा के हो भनेर छुट्याउन सक्ने बुद्धिलाई नै विवेक भनेर भनिन्छ। यस प्रकारको विवेकशील मानिसले आफ्नो क्षमताद्वारा जस्तो सुकै आपद विपदबाट पनि आफूलाई पार लगाउन सक्दछ। किनभने रात्रिको अन्धकारलाई त केवल सूर्यका उज्यालाले मात्रै हटाउन सक्दछ भन्ने कुरा यस नीति पदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यो संसार एक प्रकारले दुःखदायी नै छ भन्ने गरिन्छ, तर केही अर्थमा यो ज्यादै सुन्दर पनि छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। संसार विषवृक्षस्य द्वे फले अमृतोपमे काव्यामृतरसस्वाद संलाप सज्जनै सह। हितोपदेशको 154 पद्य हो यो। यसको तात्पर्य हो, संसार रूपी विष वृक्षका दुईवटा सर्वोत्तम फल मानिन्छन्। ती भनेको तिनीहरूमध्ये पहिलो त काव्य साहित्य रूपी अमृत रसको पान गर्नु नै हो भने दोस्रो सज्जन पुरुषहरूसँगको सरसङ्गत भेटघाट वार्ताको सुअवसर आदि हुनु हो। त्यसकारण यी दुईवटा कुरा साह्रै महत्त्वपूर्ण छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विवेकविहीन मानिसहरूको शास्त्र ज्ञान केही काम लाग्दो हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यस्य नास्ति विवेकस्तु केवलम यो बहुश्रुत सजानाति न शास्त्रार्थम दर्वी पाकरसो यथा। महाभारत सभा पर्वको 19औं अध्यायको 45औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसमा कुन कुरा असल हो कुन कुरा खराब हो भनेर छुट्याउन सक्ने क्षमता र विवेक हुँदैन, त्यस्तो मानिस धेरै पढे लेखेको अर्थात् शास्त्रहरू जानेको भए तापनि त्यो कहिल्यै काम लाग्दैन। किनभने सम्पूर्ण मिठा मिठा परिकारहरू पकाउँदा प्रयोग गर्ने डाडुर पनियोलाई मिष्टान्नका परिकरहरूको स्वाद कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता मानिसहरूको जीवन सफलीभूत हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। आत्मार्थे जनितो केस्मिन् को न जानाति मानव परोपकार कार्याय य जीवति सजीवति। सुभाषित रत्न भण्डागारको 46औं पद्य हो यो। यसको तात्पर्य हो, यस संसारमा सबै प्राणीहरू आफ्नै आफ्नै जीवनको लागि बाँचिरहेका देखिन्छन्। मानिस प्राणीको पनि सोही अवस्था देखिन्छ। तर केही यस्ता मानिसहरू पनि हुन्छन् जसले आफ्नो सम्पूर्ण जीवन अर्कैको लागि उपकारका निमित्त समर्पित गरिदिएका हुन्छन्। त्यस्ता मानिसको जीवन प्रायःजसो सफल र वास्तविक जीवन मानिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन परोपकारी व्यक्तिहरू स्वतः स्नेहशील हुन्छन्। यस्ता व्यक्तित्वहरूले अधिकांश रूपमा स्नेहको प्रवाह गरिरहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दर्शने स्पर्शने वापि श्रवणे भाषणे पिबा यत्र दर्वत्यन्तरङ्ग सस्नेह इति कथ्यते। सुभाषित रत्न भण्डागारको 11औं पद्य हो यो। यसको तात्पर्य हो, जुन जुन व्यक्तित्वहरूसँग भेटघाट हुँदा, उनीहरूसँग स्पर्श गर्दा, उनीहरूका कुराहरू सुन्दा, उनीहरूसँग सम्भाषण गर्दा चित्त प्रसन्न हुन्छ, एक प्रकारको सन्तुष्टि प्राप्त हुन्छ। त्यसभन्दा पनि बाहेक उनीहरूबाट अरूका निम्ति स्नेह र सद्भावको कायम रहिरहन्छ भने त्यस्ता व्यक्तिहरू समाजमा अत्यन्त समादरणीय मानिएका हुन्छन् भन्ने कुरा यस नीति वचनले भन्यो। यस्तै अब आजको लागि मैले नीतिवचन प्रसङ्ग यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।